Hello guys, welcome to my new vlog. So guys, मेरो भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ कृष्ण जन्माष्टमी हो। सबैजनालाई ह्याप्पी कृष्ण जन्माष्टमी। सबैजनाले राम्रोसँग मनाउनु होला। यो चाहिँ गाइज बिहानतिर पूजा भइसकेको थियो, म मात्रै बाँकी थिएँ। अहिले म पनि फ्रेस भइसकेको छु। सो गाइज, अहिले चाहिँ म टिका लगाउँदैछु होइन। सबैजना व्रत बस्नु होला होइन। म चाहिँ बसेको छैन है, म चाहिँ बसेको छैन। नुहाएर चाहिँ अहिले टिका लगाएको, दामी फ्रेसिङ भएर चाहिँ अब बाहिरतिर मटका फुटाउँदैछन् गरे। हाम्रो गाउँतिर पनि जानुपर्छ एकछिनपछि।
है बाटो के गर्थ्यौ तिमीहरू? के गर्नु पर्यो?
हुन्न, यस्तो हुन्न।
के गर्नु पर्यो भन न त,
के गर आयो?
के गर्नु पर्यो भन त?
उता त्यो पहाडतिर हुन्थ्यो नि, त्यस्तै गरे त होइन।
कृष्ण जन्माष्टमी मनाउनको लागि उनीहरूले मनाउँदैछन्, अझ हाम्रो त्यो खुसी साथीको
ए मटका किन्नलाई हो? कति रुपियाँ लिने गरेछौ?
हामीले 50 भन्दा माथि।
50 भन्दा माथि हामीसँग त 50 रुपियाँ छैन त।
ओ
अनि
हुन्न अङ्कल, 10 रुपियाँ पनि भए पनि हुन्छ।
हामी पनि जाऊँ। नाम के तिमीहरूको?
मेरो रेवन्ती खनाल, अस्मिता खनाल, अनिता खनाल।
अनि कतिमा पढ्छौ?
म
कतिमा पर्छ अरे? छमा दियो नि त हजार दिए।
छमा?
यो पैसा दिने आलो यो होइन।
यस्तो हुन्न, हाम्रो भिडियो बनाएर
अङ्कल होइन क्या, दादा भन्ने।
होइन, म चाहिँ भलग बनाउँछु क्या, त्यही भएर भलगमा।
अरे दादा, दादा सरी,
अनि चाहिएन। तिमीहरूको नाम के भन त?
हामीलाई भाइरल गरिदिनु।
तिम्रो नाम भन त।
हेलो, मेरो नाम रेवन्ती खनाल।
अनि तिम्रो तिम्रो तिम्रो
मेलिसा नाथे।
कोही गाउँसुलाई आएको क्या मटका फोर्नलाई अरे क्या।
नाइ केही छैन, दिनुपर्छ होइन। तर
भलो बनाउँछ जाँदा हेर्नु होला तपाईँलाई गर्छु होइन।
कति 10 रुपियाँ दिँदा हुन्छ।
50भन्दा माथि दादा यस्तो हुन्न।
20 रुपियाँ दिएन भइहाल्यो।
हुन्न, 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 धन्यवाद।
ल है, राम्रोसँग बनाऊ है मटका फोहोर कार्यक्रम। ल है, बाई बाई बाई।
जन्माष्टमी मनाउँदैछन्। अनि यता यो सिस्टम चाहिँ अलिकति पहाडतिर पनि थियो होइन। अनि अलिक आजभोलि यता हाम्रो तराई क्षेत्रमा पनि सरेछ। सो गाइज होइन, don't mind होइन, यस्तो अन्यथा नलिनु होला। त्यो रमाइलोका लागि, खानापिनाका लागि चाहिँ होइन। आज चाहिँ किन जन्माष्टमीको कारणले गर्दा उनीहरूले मागिरहेका हुन् होइन। सानो बच्चाहरू चाहिँ सानो मनाउनु पर्छ होइन। कसैसँग पैसा हुँदैन, गाउँघरतिर दिँदैन, त्यही भएर पनि हुनसक्छ होइन। आफ्नो हुन्छ नि त एउटा तरिकाको, त्यही भएर उनीहरूले गर्न खोजेको होला। मलाई चाहिँ खुसी लाग्यो है गाइज होइन, एकदमै दामी हो, राम्रो लाग्यो मलाई चाहिँ।
लिएर फुटाउन जाने नभए।
यो चाहिँ गाइज पुरुवा चोकको हाट बजार लाग्ने ठाउँको ग्राउन्डमा चाहिँ जन्माष्टमी मनाइरहेका छन्। धेरै ठुला युवाहरू कोही छैन, सानो सानो मात्रै छन्।
फाइनली गाइज, यो चाहिँ मेरो गाउँको होइन, यो चाहिँ यस्तो छ ल, कोही पनि छैन क्या। यी युवाहरू यस्तै हुन् हाम्रो गाउँतिर, आजकल कोही पनि छैन। यी सानो सानो फुच्चेहरूले यो मटको बनाउँछ क्या। यो यस्तो यो अष्टमी मनाउने युवाहरू नै छैन गाउँमा होइन, सबै सकिसक्यो क्या। यो सबभन्दा ठुलो हो यो, अरू यस्तै छन्। यो पहिला पहिला हामी म जत्रोले बनाउँथ्यो होइन सबैले। एउटा यो छ, एउटा म छु, एउटा जीवन छ होइन, अरू कोही पनि छैन क्या। यो अहिलेसम्म स्टार्ट नै भएको छैन, फुच्चेहरूले बनाएको यो चाहिँ, अरू चाहिँ कोही पनि छैन यो गाउँमा। यस्तै छ गाइस। अब के गर्नु यार, बिजोग छ भने। हामीहरू अहिले टिकापुरबाट घुम्दै घुम्दै आयौँ होइन, व्यवस्थिनगर हुँदै यो अमौरा सब ठाउँ घुमेको, काहीँ पनि बनाएको छैन क्या। युवाहरू नै छैन, सबै विदेश दन्किसक्यो। अनि कसले बनाउँछ त होइन यहाँ मटको सटको केही पनि कुराहरू कसैले पनि बनाउँदैन यतातिर होइन। के किनकि अब सबै विदेश गइसके होइन, दाजुभाइ साथीहरू अङ्कल आन्टी सब विदेशमा छन् कि, गाह्रो छ नि त नेपालमा बस्न।
यहाँ हाम्रो रोडको नालाको ठेकदार पनि के अरे भीमबुढाजी पनि उपस्थित हुनुभएको छ। र अब ढिलो भए पनि हाम्रो कार्यक्रम जोडतोडले अगाडि बढ्ने सम्भावना देखेका छौँ। र हाम्रा गाउँवासी दाजुभाइ दिदीबहिनीहरू
यो चाहिँ गाइज थापापुरको होइन महादेव पचगाईको दोकाननिरको पिपल चौतारा निरको यो चाहिँ जन्माष्टमी मनाइरहेका छन्।
को उपस्थिति धेरै कम देखेको छ। अब हामीलाई लाग्छ आउँदै हुनुहोला भन्ने हामीलाई लागेको छ।
सो गाइज योमा चाहिँ धेरै मान्छेहरू चाहिँ छैन, पछि हुने होला।
केही समयमै यो कार्यक्रम
अहिले चाहिँ यति धेरै मान्छेहरूको भिड पनि छैन, एकदमै कम मात्रामा छन्, युवाहरू कोही पनि छैनन्।
सञ्चालन हुन गइरहेको छ। अब यो कार्यक्रम हामीले एउटा मनोरञ्जनको लागि मात्रै हो, कसैले सोच्नु होला यो नाफामूलक हामीले होइन, यो हामीले आपसी साथीभाइहरूसँग सहयोग, साथीभाइको सहयोगबाट यो कार्यक्रम सञ्चालन गरेका छौँ।
भएको भनेको यस्तै बुढाखाडा अनि फेरि सानो साना बच्चा बच्चीहरू छन्, मनाइरहेका छन्।
तपाईँलाई मैले भने पनि हामीलाई आगामी दिनमा अब लगत्तै तिज आउँदैछ, यो कार्यक्रम पनि सञ्चालन गर्ने हो। त्यसै गरी फेरि पनि अरू दिनमा हामीलाई यो कार्यक्रमको आवश्यकता पर्छ। त्यसै गरी हामीले रकम उठाएका छौँ, जति यसमा खर्च हुन्छ भएपछि बचेको रकम हामी आगामी दिनहरूमा फेरि सञ्चालन गर्नेछौँ।
फुटाल अब।
यो कुनै नाफामूलक होइन, तपाईँ हामीका नानी बाबुहरूको लागि केही रमाइलो गर्नुको निमित्त यो कार्यक्रम सञ्चालन।
सबैभन्दा भव्य रूपले मनाउने भनेको यो गुलोरा रहेछ गाइस होइन।
हेर्दा यो सिन हेर्न, यस्तो आकाशको सिन आउँछ नि भाइ।
यहाँ चाहिँ मेला पनि लाग्ने रहेछ होइन, सब्जी मूल्यहरूको बजार लाग्ने रहेछ आज शनिबार पनि परेको दिनले।
यहाँ सेटिङ गरेर दामी आउँछ हेर्न न।
अनि एकदम राम्रो साइत परेका कारणले गर्दाखेरि चाहिँ यो चाहिँ जन्माष्टमी पनि परेको कारणले हाट बजार सँगसँगै जन्माष्टमी अनि यहाँ देउडा पनि लाग्दो रहेछ।
दामी अलिकति होइन, यस्तो भ्यू आउँछ नि, खतरा हुन्छ क्या।
त्यसैमाथि आज जन्माष्टमी भएको कारणले गर्दा एकदमै रमाइलो छ यहाँको चाहिँ।
कहाँ यो माथि त मैले देखेकै छैन यार।
यी यहाँ माथि चाहिँ टङ्गाएको छ यहाँको चाहिँ मटका चाहिँ। अहिले चाहिँ 4 बज्न बज्न लागेको छ। यो चाहिँ फाइनली गाइज हामी चाहिँ घुम्दै घुम्दै यहाँसम्म पुगेका छौँ। अहिले चाहिँ यहाँ स्टार्ट चाहिँ भएको छैन, अतिथि प्रमुख अतिथिहरू कोही पनि आउनुभएको छैन।
आइसक्नु भएको छ। यो पनि मैले तपाईँ माझ निवेदन पेश गरेँ।
यहाँ अब सबै प्रोसेस अनुसार यहाँ अगाडि बढ्नेछन् अनि स्टार्ट गर्नेछन्। अझै पनि टाइम लाग्ला जस्तो छ। सो गाइज हामी यत्तिकैमा हेरेर चाहिँ यहाँबाट रिटर्न हुँदैछौँ।
फाइनली अहिले चाहिँ मेरो छोराले हान्दैछ होइन, टक्क होइन फुटाल्छ किन, एकदम धेरै खुसी छ कि यो जामा पनि खुसी हुन्छ। गएर ट्याक्क फुटाल्ने है, मटकामा हान्ने हो फेरि यताउता घुमा सिधैमा त
सिधा गया त्यो अरे हल्का बाङ्गो गयो, हल्का यता।
खोलेले that, ए खोलेले भाग।
फाइनली गाइज फेरि पनि हामीहरू आफ्नै गाउँमा आएका छौँ। यताउता घुम्दा घुम्दै हरेक ठाउँमा त्यस्तै रहेको छ। फाइनली हाम्रो आफ्नै गाउँमा चाहिँ एकदमै स्टार्ट भइसक्यो।
नाम के यसको? को यो?
यो चाहिँ 4-5 बजेको समय हो। अहिले चाहिँ हाम्रो गाउँमा स्टार्ट गरिसकेका छन् दाइहरूले अनि सानो फुच्चाबच्चीहरूले। अहिले चाहिँ हामीहरू सबै यहाँ रमिता हुँदैछ, सबैजना भिड हुँदैछ। हेरौँ त कस्तो हुँदैछ।
फुटाल्छ फुटाल्छ, एक कुरा जान्छ।
खान भने नि यहाँ आएको।
हेर्दा हेर्दा यता छ, यो यो यहाँ छ, हान्न सकिने? ल यो यहीँ हान्ने ल बच्चा बोल है, नत्र फुट्छ यहाँ। भएको त 8 बजेको त रेखामा लगेको त।
लेफ्ट राइट कहाँ मिल्नु भयो? एकचोटि रोकियो त, रोकियो रोकियो।
ल ल ल ल ल ल ल हान हान, पछाडि पछाडि। ओ सेट।
बाहिर जाऊ, बाहिर बाहिर, ल ल लाइनमा लाइनमा।
लगायत एकदमै रमाइलो भइरहेछ होइन। ल बुढाको पालो आएको छ, अब हान्दैछन् हाम्रो। ल अटोवालाले यी कदम कदममा यहाँ छ।
अरे अरे वा, अगाडि ठुलो खाल्टो छ, खाल्टो
ओ तिमीहरू बाहिर जाऊ। ए
भाइ गयो त।
ओए नबोल्न, कोही नबोल के, ए राम्रो भयो राम्रो भएन भनेर मान्छेलाई त्यति कन्फ्युज गरिदिन्छ यहाँ।
मोटी यहाँ छ, यहाँ यो हेर। सो गाइस फाइनली अब चाहिँ म हान्ने मेरो पाला होइन, दाइ हान्दैछ होइन।
यो
अनि टक्कबाट फुटालिन्छ कि फुटालिँदैन त्यो भन्ने कुरा अहिले हुन्छ होइन।
ए निखिल दाजु आउन लाग्छन् रो।
त्यही भएर त नत्र म कहाँ आउँथेँ त यहाँ। ल ल टिका सिका लगाएर एकदम भिडियो हो क्या यहाँ, फोटो सोटो हुँदैन। ल ल गाइस अब यसले रेखा साउदले फुटालिन्छ होइन। हाम्रो गाउँको मठको जन्माष्टमी आज पुरा भयो, उसले पुरा गरेको सम्पन्न गरेको हो होइन।
फाइनली गाइज हाम्रो गाउँको जन्माष्टमी सकियो होइन। अनि त्यसपछि चाहिँ हामीहरू थापापुर पिपल चौतारानिर आएको छौँ। यो चाहिँ गाइज म हो होइन, अहिले चाहिँ मठको फुटाउन गइरहेको म छु। अहिले चाहिँ मैले यहाँ फुटाउन गइरहेको, अहिले त 6 बजिसक्यो, कमसेकम 6:30 7 बज्न लागेको छ गाइज। यो चाहिँ म हो होइन, अब फुटाल्छु या फुटाल्दैन यसपछि हेरौँ है त। ओ सेट, मिस भयो यार गाइज, मिस भयो। यो चाहिँ गाइज लास्ट राउन्ड, अनि सबैभन्दा लास्टको नाम पनि मेरै छ। अब मैले दोस्रोचोटि हान्दैछु। अब मैले हानेपछि फुटेन भनेपछि चाहिँ गाइज यिनीहरू आफै फुटाउँछन्, त्यो पनि हेरेर।
छिटो होइन, जा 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 सिधै जा।
यसपछि कुनै कार्यक्रम हुँदैन, अब स्थगित हुनेवाला छ। सो गाइज मैले फुटाल्यो भने चाहिँ राम्रो हुन्छ, नत्र त गाइज गयो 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 गयो। म चाहिँ साइडमै लागिरहेको छु। ओ सेट, धेरै साइडमा गइसकेको छु गाइज, मबाट त अब फुट्दै फुटेन। गाइज यो चाहिँ फाइनली हो है, आजको भ्लग यहीँ सकेला जस्तो भइसक्यो। हान्नै पाएन हो गाइज, हान्नै पाएन। ल ल ल ल यतातिर आइसकेको छु। ल मैले हान्न सकिनँ हो, सकिनँ सकिनँ। रमाइलो त भएको थियो है, तर मेरो लाइन टच हुन्छ कि सबैभन्दा मेन कुरो। यसमा पनि लाइन टच नै छ क्या, धेरै यता आइसकेको छु, अझ पनि भएन गाइज। साँझ परिसकेको छ, 7 बजिसकेको छ होइन। लाइन टच भयो गाइज, लाइन टच भयो। ओ my God,
हो त अनि
कोदो छ कि क्या?
ए नबोल्नु है, हान्न दिएन, हानिहाल्छ त त्यसले। अब त्यहाँ आएको अन्धै भने नि
लाइन टच भयो गाइज, लाइन टच भयो है। अब चाहिँ म गएँ, अब मैले फेरि हान्न पाएन, ल बाहिर गइसकेँ।
फाइनली यहाँ अष्टमी पनि सकियो है आजलाई।
सो गाइज आजको जन्माष्टमी पनि यहीँ सकिएको छ, रात पनि परिसक्यो, कसैले फुटाउन पनि सकेन। सो गाइज अर्को भ्लग।